अभयजीलाई।
नमस्कार, म अरुणदेव जोशी, सिनेमाको चाहिँ विद्यार्थी, सिक्दैछु। अब सचिनजीले गर्दाखेरि यो विश्व सिनेमाको रूपान्तरण एसिया तथा अन्य क्षेत्रमा उदयमान सिनेमाको एक विवेचना भनेर चाहिँ मलाई टपिक दिनुभयो होइन। त्यो अनुसारले खोजेँ, रिसर्च गरेँ, आफ्नो हेर्ने बानी, हेरेको सिनेमाहरू, हेर्ने गरेको सिनेमाहरू, त्यही आधारले खोजेर एउटा चाहिँ विषय प्रवेश भनौँ या हामी सबैलाई चाहिँ त्यो क्षेत्रमा अझ खोज्नलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले एउटा पेपर बनाएको छु। अब म अहिले यसैमा जान चाहन्छु। अब अहिले यो मेनली चाहिँ एसियामा पछिल्लो समय एसियाको सिनेमाहरूले चाहिँ एउटा हस्तक्षेप भनौँ न, विश्व सिनेमामा एसियाको सिनेमाहरूको एउटा हस्तक्षेप जस्तो, यस्तै एसियाले चाहिँ नयाँ सिनेमाको ल्याङ्ग्वेज दिँदैछ, नयाँ सिनेमा एसियाबाट आउँदैछ भन्ने चलिरहेको बेलामा एसियालाई फोकस भएर एसियासँगै अन्य देशहरूमा पनि नयाँ पहलहरू चाहिँ कस्तो भइरहेका छन् भनेर चाहिँ मैले यो विवेचना गर्ने एउटा कोसिस गरेको छु। अब एसियन सिनेमाको कुरा गर्दा अहिले पनि भने पछिल्लो समय चाहिँ अग्रपङ्क्तिमा एसियन सिनेमाहरू देखिएका छन् होइन। एसियन सिनेमाहरूमा पनि विशेष गरी दक्षिण कोरिया, जापान र फिलिपिन्सको सिनेमा चाहिँ अन्तर्राष्ट्रिय फिल्म क्षेत्रमा एकदम प्रभावशाली देखिएका छन् भने भुटान, बङ्गलादेश जस्ता देशहरूको पनि उपस्थिति देखिएको छ। इन्डियाको सिनेमा पनि पछिल्लो समय अलिक फरक खालले भारतीय सिनेमाहरू पनि नयाँ सिनेमा मेकरहरू देखिएका छन् भने अहिले पछिल्लो समय नेपाली सिनेमाले पनि राम्रो उपस्थिति जनाइरहेको छ। यही वर्ष चारवटा सिनेमाहरू अन्तर्राष्ट्रिय सिनेमा फेस्टिभल, खुला अन्तर्राष्ट्रिय सिनेमा फेस्टिभलमा रिप्रेजेन्ट गरे चारवटाले। अनि सर्ट फिल्महरूले पनि विभिन्न ठाउँमा गरेका छन् नेपाली सर्ट फिल्महरूले। म चाहिँ यसमा नेपाली सिनेमा भन्दा पनि यो एसिया र अन्य क्षेत्रको सिनेमातिर बढी फोकस हुन्छु। सबभन्दा पहिला चाहिँ सबभन्दा सशक्त हस्तक्षेप गर्ने भनेको यो दक्षिण कोरियाली सिनेमा नै अहिले पछिल्लो समय एसियामा या संसारमै पनि अहिले छुट्टै एउटा आफ्नै पहिचान बनाएको देखिएको छ होइन। जसमा चाहिँ यो पार्क चुनबुकको ओल्ड बोयदेखि लिएर होइन, बङ जुन-होको प्यारासाइटदेखि लिएर पछिल्लो समय चाहिँ यो मिनारीसम्मको सिनेमाले चाहिँ दक्षिण कोरियाको सिनेमामा आएको रूपान्तरणको प्रतिबिम्ब गर्छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चिनाएको छ। यसको लागि चाहिँ यो कोरियन फिल्म काउन्सिल होइन, जसले चाहिँ बुसान फिल्म फेस्टिभल समेतलाई चाहिँ उ गर्छ, बुसान फिल्म फेस्टिभलको यसमा चाहिँ ठुलो योगदान छ होइन। कोरियन फिल्म काउन्सिलको चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा नै एउटा त्यहाँको सिनेमालाई चाहिँ विश्वव्यापी गराउनमा चाहिँ भूमिका छ र सरकारको सपोर्ट चाहिँ सबैभन्दा मुख्य एउटा सहयोगी पनि भएको छ भने क्रिएटिभ आफ्नो ठाउँमा छँदैछ होइन, डाइरेक्टरको उहरूको त्यो एउटा त्यसलाई चाहिँ उल्लेखनीय मानिएको छ होइन। हामी पनि अनुसरण गर्नु पऱ्यो भनेर बेला बेला भनिरहन्छौँ। अब दक्षिण कोरियाली सिनेमापछि जापानी सिनेमाको एउटा आफ्नै समृद्ध इतिहास छ। अकिरा कुरोसावादेखि लिएर ओजुसम्म होइन, आफै समृद्ध इतिहास छ। तर पछिल्लो समय इतिहासलाई पनि टेकेर इतिहासको अनि इतिहासबाट सिकेर नयाँ सिनेमा मेकरहरू अनि जापानी सिनेमामा देखिनु भएको छ, जसले चाहिँ अहिले नयाँ खालले नयाँ परिभाषा जापानी सिनेमाको गरिनु भएको देखिन्छ। हिरोकाजु कोरिएडाको फिल्म होइन, सपलिफ्टर्स अनि सपलिफ्टर्स जुन चाहिँ कान्स विजयी भयो होइन, त्यस्तै टोकियो सोनाटादेखि लिएर अनि कोरिएडाकै आफ्टर the सन होइन, यस्ता सिनेमाहरू अनि डिपार्चर जस्ता सिनेमाहरूले चाहिँ पछिल्लो समय जापानी सिनेमामा नयाँ धार र एउटा नयाँ परम्परा र नयाँ पनलाई जोडेर एउटा नयाँ धार सिर्जना गरेको छ जापानी सिनेमाको। त्यस्तै अहिले पछिल्लो समय सबैभन्दा एउटा माग गरिएको चाहिँ फिलिपिनो सिनेमा हो, जसलाई फिलिपिनो न्यू वेभ भनेर चाहिँ गरिएको छ। त्यसमा चाहिँ लभ डायस र चिलियान्टे मन्डोजा होइन, के अरे बिलियान्टे मन्डोजा दुईजना चाहिँ सबैभन्दा बढी चर्चित हुनुहुन्छ होइन। The women to left भन्ने र नोटे the end of history भन्ने चाहिँ उसको लभ डायसको फिल्महरू, लभ डायसको जुन पछिल्लो सिनेमा चाहिँ कान्समा पनि थियो भने भेनिसमा चाहिँ लभ डायसको सिनेमाहरू लगातार गइरहेका पनि छन् र जितिरहेका पनि छन् होइन। अनि बिलियान्टे मोन्डोजाको चाहिँ मा रोजा भन्ने फिल्म चाहिँ कान्सको कम्पिटिसनमा नै सेलेक्ट भएको थियो होइन 2016मा। त्यो बाहेक अहिले पछिल्लो समय लेबननी सिनेमाहरूले पनि एउटा चाहिँ माग छोडेको छन्। उनीहरू द्वन्द्व र सहअस्तित्वको कथाहरू चाहिँ लेबनानी सिनेमामा बढी देखिन्छ होइन। अनि लाडिन लाबाकीको कापर्नाउ भन्ने त हामीले सबैले चाहिँ हेरेको पनि छ, ऊ पनि छ। यो कान्स फेस्टिभलमा जुरी अवार्ड जित्न सफल भएको थियो होइन। त्यस्तै जियाद नोइरीको चाहिँ the infant भन्ने फिल्म भयो होइन। The infant भन्ने फिल्म हो जसले त्यो एउटा पछिल्लो लेबनानी सिनेमाहरू पनि एउटा देखिएको छ। त्यस्तै चाइनिज सिनेमाहरूमा पनि पछिल्लो समय यहाँ चाइनिज सिनेमा छुटेको पनि छ होइन। पछिल्लो समय चाइनिज सिनेमाले पनि चाइनाको आफ्नै एउटा परम्परा पनि छ होइन, लामो समयदेखिको परम्परा त्यहाँ चाइनिज सिनेमाको। तर पछिल्लो नयाँ सिनेमा मेकरहरू पनि आइरहनु भएको छ। त्यसको बारेमा चाहिँ मैले अलिकति छुट्यो यहाँ त्यति उल्लेख गर्न पाएको छैन होइन एसियाको कुरा गर्दाखेरि। अब एसियासँगै अर्को पछिल्लो समय अलिकति विकसित भइरहेको सिनेमा भनेको ल्याटिन अमेरिकी सिनेमा हो, जसले चाहिँ नयाँ कथा शैलीको उदय भएको छ ल्याटिन अमेरिकी सिनेमाहरूमा। ल्याटिन अमेरिकी सिनेमामा पनि अहिले अर्को एउटा सबैभन्दा उल्लेखनीय छ अर्जेन्टिनाको सिनेमा, जसमा चाहिँ यथार्थवाद र सामाजिक टिप्पणीमा चाहिँ बढी केन्द्रित छन् त्यहाँ होइन। त्यसलाई नयाँ अर्जेन्टिनी सिनेमा भनेर त्यसलाई नाम पनि दिइएको छ। लुकेसिया मार्टेल र पाब्लो ट्रोपेरा जस्ता नयाँ निर्देशकहरू त्यहाँ देखिएका छन्, जसले चाहिँ हस्तक्षेप गरेका छन्। व्यक्तिगत र राजनीतिक कथाहरूलाई चाहिँ कुशलतापूर्वक संयोजन गर्ने शैली छ उनीहरूको होइन। व्यक्तिगत कथाहरूलाई राजनीतिलाई, त्यहाँको राजनीतिलाई चाहिँ त्यहाँ कमेन्ट गरेर होइन। अनि मार्टेलको the headless women होइन, ट्रोपेराको कारान्चो भन्ने फिल्म चाहिँ अलि उल्लेखनीय देखिन्छ अर्जेन्टिनी सिनेमामा। त्यस्तै ब्राजिलको सिनेमाको पनि एउटा अब पछिल्लो समय थर्ड सिनेमा भन्ने एउटा सुरुवात गर्ने उद्योगमा पनि पर्छ होइन, ब्राजिलियन सिनेमाहरू, ल्याटिन अमेरिकी सिनेमाहरू। अनि सिनेमा नोभा आन्दोलन त्यहाँ जुन सुरु भयो त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय सिनेमामा एउटा आफ्नै खालको सशक्त हस्तक्षेप गरेको छ होइन। यसमा चाहिँ विविध खालका कथाका धारहरू चाहिँ ब्राजिलियन सिनेमामा चाहिँ प्रयोग भइरहेका छन्। सामाजिक टिप्पणी, कवितात्मक यथार्थवाद सहितका सामाजिक टिप्पणीहरूमा चाहिँ यिनीहरू बढी केन्द्रित छन्। क्लेबर मेन्डोना फिल्मको चाहिँ अक्वेरिस र बकुराउ यो फिल्म चाहिँ अहिले पछिल्लो समय अलिक बढी चर्चित भएका सिनेमाहरू। यो चाहिँ मैले उल्लेख गरेका हुन्, यो बाहेकका अरू पनि छन् होला, मैले चाहिँ सीमित उल्लेख गरेका कुराहरू हुन् होइन। यसमा चाहिँ त्यस्तै गरी अब यो अफ्रिकन सिनेमा, पछिल्लो समय अफ्रिकाली सिनेमाको पनि राम्रो उदाइरहेका छन् अफ्रिका, उदाउँदो आवाज र नयाँ दृष्टिकोणसहित होइन। त्यसमा पनि नाइजेरियन सिनेमा, जसलाई चाहिँ नलिउड पनि, बलिउड हलिउड जस्तै नलिउड भनेर निकै चर्चित छ। नलिउड र नयाँ दिशा भनेको छ भने नलिउड चाहिँ हलिउड र बलिउड पछि सबैभन्दा बढी सिनेमा बन्ने उद्योगको रूपमा पनि हामीले चिन्छौँ होइन नलिउडलाई। अनि यिनीहरूको चाहिँ नाटकीय शैलीमा छोटो उत्पादन प्रक्रियामा हतार हतार फटाफट सिनेमा बनाउने एउटा शैली छ उनीहरूको, सिनेमा बनाउने शैली छ। र त्यसैमा चाहिँ उनीहरूले आफ्नो कलात्मकता र आफ्नो प्रस्तुत गरेर चाहिँ पछिल्लो समय उल्लेखनीय सफलता हासिल गरेका छन् वर्ल्ड सिनेमामा। कुनले अफोलायन र केबी अडेटिभा भन्ने चाहिँ दुईवटा एउटा त्यहाँका प्रमुख अहिले पछिल्लो समयका विश्व सिनेमामा चिनिएका निर्देशकहरू छन् भने अफोलायनको the फ्युरियन भन्ने र अकिटोवाको King of the Boys भन्ने चाहिँ दुईवटा सिनेमाहरू चाहिँ मैले यहाँ उल्लेख गरेको छु। त्यस्तै जेनिभिभ क्रान्जीको चाहिँ लायन हार्टले चाहिँ अस्करमा उत्कृष्ट अन्तर्राष्ट्रिय फिल्मको फिचर फिल्मको तर्फ प्रतिस्पर्धा नै गरेको थियो त्यो नाइजेरियाली सिनेमाले। त्यस्तै अफ्रिकी सिनेमामा नै अनि पछिल्लो समय लामो समयदेखि दक्षिण अफ्रिकी सिनेमाहरू पनि अलि चर्चित भएका छन्। पछिल्लो समय तिनीहरूलाई पनि तिनीहरूतिर पनि ध्यान आकर्षण भएको छ होइन। उनीहरूले पहिचान र मेलमिलापको कथा चाहिँ उनीहरूको मुख्य छ। त्यहाँ दक्षिण अफ्रिकाको आफ्नो राजनीतिक ब्याकग्राउन्ड, त्यहाँको रङ्गभेदका कुराहरूको विरुद्धको सङ्घर्ष, ती कुराहरू उल्लेख गर्दा चाहिँ त्यहाँको सिनेमा चाहिँ त्यहाँको पहिचानको विषय र मेलमिलापका कथाहरूको विषयमा चाहिँ बढी केन्द्रित भएको देखिन्छ। र जटिल इतिहास र सांस्कृतिक विविधतालाई चाहिँ तिनीहरूले चाहिँ गर्छन् भने त्यहाँ चाहिँ निल ब्लोमब्याकको डिस्ट्रिक्ट 9 भन्ने 2009को सिनेमा अनि गाभिन हुडको सोत्सी जुन चाहिँ निकै चर्चित पनि भएको, सोत्सीले चाहिँ विदेशी चलचित्र उत्कृष्ट अस्कर अवार्ड पनि जितेको सिनेमाहरू चाहिँ दक्षिण अफ्रिकाबाट पछिल्लो समय आइरहेका छन् र ती निर्देशकहरूको चाहिँ पदचिन्हमा अरू थप निर्देशकहरू पनि देखिएका छन्। सिनेमाहरूको एउटा सुस्वास्थ्य देखिएको छ। अब युरोपेली सिनेमा सब लामो समयदेखि नै अब सबैले फलो गर्ने, सबैले गर्ने सिनेमाको एउटा कलात्मकताको भनेर युरोपेली सिनेमालाई हेरिरहेको बेला पनि अहिले युरोपमै पनि नयाँ सिनेमाका धारहरू चाहिँ पछिल्लो समय देखिएका छन्, जसमा चाहिँ रोमानियाली नयाँ धार चाहिँ अलि बढी चाहिँ चर्चित छ। रोमानियाली सिनेमाहरू पछिल्लो समय ठुला अन्तर्राष्ट्रिय महोत्सवहरूमा र देखिन पनि थालेका छन्। उनीहरूको मुख्य चाहिँ न्यूनवाद, मिनिमलिजम र यथार्थवाद उनीहरूको चाहिँ मेन त्यहाँको सिनेमाको त्यहाँको क्राफ्टको फोकस चाहिँ त्यसमा देखिन्छ। यो सन् 2000को दशकपछि चाहिँ रोमानियाली नयाँ लहरको उदय भएको मानिन्छ। यथार्थवाद, न्यूनवाद र सामाजिक आलोचनामा केन्द्रित छन् यिनीहरू। क्रिस्टियन मुङ्ग्यु र क्रिस्टियन नेमेस्कु चाहिँ त्यहाँका अहिलेका यो सेक्टरमा चर्चित निर्देशक हुने। मुइङुको 4 Month 3 Week 2 Days भन्ने 2007को चाहिँ कान्स फिल्म फेस्टिभलमा पाम डिओर अवार्ड पनि जितेको थियो। नेमेस्कुको क्यालिफोर्निया ड्रिमिया 2007 अनि फोरोडिस्कुको चाहिँ द विसलर्स भन्ने 2019को सिनेमाहरू चाहिँ त्यहाँ अहिले निकै चर्चित छन्। त्यस्तै गरी युरोपेली सिनेमामा पनि एउटा ग्रिकको अनौठो वेब भनेको छु मैले, अनौठो भने ग्रिक वेयर्ड वेब भनेर चाहिँ ग्रिक सिनेमाहरूले एउटा आफ्नै छुट्टै खालको पहिचान पनि बनाएका छन्। तिनीहरू चाहिँ अति यथार्थवाद र व्यङ्ग्यमा चाहिँ मेन केन्द्रित छन्, सरलिजम र सटायरमा। र सन् 2000को दशकको अन्त्यतिर चाहिँ यो धार चाहिँ सुरु भएको छ ग्रिकमा। यो अनौठो व्यङ्ग्यात्मक अनि कहिलेकाहीँ हास्य कथाहरू होइन, व्यङ्ग्यात्मक हास्य कथाहरू चाहिँ उनीहरूले बढी फोकस गरेका छन्। अनि योर्गोस लान्थिमोस अनि अथिना राचेल साङ्गारी भन्ने उहाँको चाहिँ सिनेमाहरू चाहिँ अलिक चर्चित छन्। लान्थिमोसको डगटुथ र the lobster भन्ने चाहिँ पछिल्लो समय निकै चर्चित भएका चाहिँ ग्रिक सिनेमाहरू हुन्, जो चाहिँ ग्रिक वेयर्ड वेबका सिनेमाहरू भनेर भनिन्छन्। त्यस्तै अब सिनेमा यो कलात्मक सिनेमाहरूलाई प्रवर्धन गर्ने र कला सिनेमालाई दर्शकहरू खोज्ने क्रममा चाहिँ अमेरिकामा एउटा A24 र नियोन भन्ने चाहिँ एउटा भनौँ न एउटा संस्थाहरू सुरु भएका छन्, व्यापारिक संस्थाहरू। तिनीहरूले चाहिँ आर्ट हाउस सिनेमाको चाहिँ अहिले यो आर्ट हाउस सिनेमाको मार्केटिङको लागि चाहिँ अहिले पर्यायवाची जस्तै बनेका छन् होइन। अनि स्वतन्त्र फिल्महरूको उत्पादन र वितरण गर्ने तरिका चाहिँ यिनीहरूले परिवर्तन गरेका छन् भन्ने एउटामा भनिन्छ। आर्ट हाउस सिनेमालाई पनि मुख्य धारको दर्शकहरूमा पुर्याउनमा चाहिँ यिनीहरूको महत्त्वपूर्ण अहिले भूमिका रहेको छ। जस्तै पछिल्लो समय उनीहरूले रिलिज गरेका र चर्चित भएका, व्यावसायिक पनि सफल भएका फिल्महरूमा Everything Everywhere All at Once अनि the light house, parasite सिनेमाहरू पर्छन् भने यो आलोचकहरूको प्रशंसा र व्यावसायिक सफलता र प्रतिष्ठित पुरस्कारहरू जित्न चाहिँ यो त्यो आर्ट हाउस सिनेमालाई यिनीहरूको प्रवर्धनले पनि सपोर्ट गरेको छ। अब त्यस्तै यी बाहेक विश्वको अन्य प्रभावशाली सिनेमा बनाउने देशहरू पनि छन्, जस्तै अहिले गरेर मेक्सिको होइन, मेक्सिकोमा थ्री अमिगोज भनेर भनिन्छ होइन। यो अलेक्जेन्डर गोन्जालिज, यिनीहरू थ्री एमिगोज भयो मेक्सिकोका सिनेमाको पनि यहाँ कुरा गरेँ मैले। त्यस्तै गरी टर्की होइन, टर्कीले पनि पछिल्लो समय आफ्नै मार्क छोडेको छ। चिली, इरान छ होइन। त्यसै गरी अब दक्षिण एसियामा समय यो गर्दा लामो भएछ भने दक्षिण एसियाको म सिधै पुगेँ। दक्षिण एसियामा सबैभन्दा पछिल्लो समय चाहिँ विश्व सिनेमामा सशक्त उपस्थिति चाहिँ भुटानी सिनेमाले पनि जनाइरहेको छ होइन। अन्तर्राष्ट्रिय सिनेमामा अहिले हस्तक्षेप गरिरहेको छ भने 1999को लुनाना अयाक इन the classroom भन्नेले अस्कर एवार्डको लागि सुद्धा मनोनयन गर्न पायो भने खेसेन नोर्बु, पाओ चोइङ दोर्जे, तासी गेल्छुन र डेखेन रोडार भन्ने महिला सिनेमा निर्देशक हुनुहुन्छ। उहाँहरूले चाहिँ सशक्त विश्व सिनेमामा अहिले सशक्त प्रभाव छोड्नु भएको छ। भारतीय सिनेमा पनि पछिल्लो समय बलिउडभन्दा पर, बलिउड बाहेकका भारतीय सिनेमाहरू पनि पछिल्लो समय जुन चाहिँ परम्परागत भारतीय कला सिनेमाभन्दा पनि फरक हिसाबले आफ्नो हस्तक्षेप छोडिरहेका छन् होइन। अहिले अब भर्खरै कान्समा पनि बेस्ट फिल्मको एवार्ड जितेको पायल कपाडियाको फिल्मले होइन, All We Imagine as a Light भन्ने होइन बेस्ट क्रिटिक एवार्ड जितेको थियो। भारतीय सिनेमाले पनि लामो समयपछि हस्तक्षेप गरेर निकै चर्चा भएको छ। र उदाउँदो एउटा सिनेमा छ बङ्गलादेशी सिनेमा होइन, दक्षिण एसियामा बङ्गलादेशी सिनेमाको पनि रेमान मयोर नुर भन्ने सिनेमाले चाहिँ होइन अनसर्टेन रिगार्डको सेक्सनमा छनौट भएको थियो कान्समा भने माटेर मोइना भन्ने चाहिँ हामी पछिल्लो समय सबैभन्दा बङ्गलादेशको नाम चलेको सिनेमा, हामीले चाहिँ चर्चा गरिरहने सिनेमा हो, जसले चाहिँ कान्स फेस्टिभलमा फ्रिस्की पुरस्कार पनि जितेको थियो। पाकिस्तान पनि एउटा सिनेमामा आफ्नो हस्तक्षेप छोडिरहेको छ अहिले।
हामीले चाहिँ त्यहाँको जोइल्यान्ड पछिल्लो समय निकै चर्चित सिनेमा हो होइन। अनि कान्समा अनसर्टेन रिगार्डको सेक्सनमा पुरस्कार समेत जित्यो होइन। त्यो यसमा चाहिँ स्थानीय चलचित्र उत्पादनमा बढेको लगानी, सरकारी सहयोगहरूको चाहिँ मेन त्यहाँ पनि चर्चा गरिन्छ। अनि त्यो बाहेक श्रीलङ्काले पनि पछिल्लो समय विश्व सिनेमामा मार्क छोडिरहेको छ होइन। फ्लाइङ फिस भन्ने सञ्जीवा पुरस्कृतको त्यो सिनेमा पनि होइन, त्यहाँको नेसनल फिल्म कर्पोरेसनले यिनीहरूलाई एकदम सपोर्ट गरेर चाहिँ ती सिनेमाहरूले गर्न सकेको भन्ने चाहिँ आइरहेको छ। अब सिनेमा गुणस्तर रूपान्तरणका कारक तत्त्वहरू चाहिँ अहिले हेर्दा के देखिन्छन् भन्दाखेरि चाहिँ यो डिजिटल सिनेमा प्रविधिको आगमन, सरकारी सहयोग र सांस्कृतिक नीति, डिजिटल प्लेटफर्महरूको विश्वव्यापी पहुँच, विविध कथाको माग, विश्वव्यापी फिल्म संस्कृतिको प्रभाव र सिनेमाथेक र स्वतन्त्र सिनेमा हलहरू चाहिँ विश्वभरि आएको छ। सिनेमाथेकहरूको साना साना सिनेमा हलहरू बनाएर आर्ट सिनेमाहरूलाई प्रवर्धन गर्नलाई चाहिँ संसारभरिका यी देशहरू जुन चाहिँ प्रभावशाली रहे उनीहरूको चाहिँ सरकारदेखि लिएर सिनेमा मेकरहरूले पनि पहल गरिरहेका छन् होइन। यो अब विश्व सिनेमामा चाहिँ यो रूपान्तरणमा एसिया तथा अन्य क्षेत्रको उदयमान सिनेमा विवेचना।
पेपरको सारांश के छ, के कुरा चाहिँ लेख्न खोजिएको छ भन्ने कुरा, त्यसपछि केही क्रिटिकल पोइन्टहरू छन् जसमा चाहिँ केही कुराहरू छुटेका कुराहरू केही छन् कि भन्ने कुराहरू छ, र त्यसपछि नेपालमा चाहिँ के भइरहेछ त भन्ने कुरा। हेलो, हजुर, अरुण सरले एकदम यो पेपर पढ्दाखेरि मलाई रमाइलो के लाग्यो भनेदेखि चाहिँ उहाँ पनि एउटा एस्पायरिङ फिल्म मेकर हुनुहुन्छ होइन। हामी लगभग एउटै ल्याबमा भेटेका थियौँ एकादेशमा 2017 कि कहिले हो, त्यो बेला हामी दुईजनाको फिचर फिल्म थियो, अहिलेसम्म बनाउन सकेका छैनौँ हामीले त्यो फिचर फिल्म। त्यसको एउटा पीडा पनि छ हामीसित। अनि त्यो चाहिँ पेपरमा के छ भने अरू देशमा के के भइरहेको छ भनेर लेख्नु भएको छ, नेपालको कुरा छैन। भन्नुको अर्थ चाहिँ नेपालमा यो कुरा भइरहेको छैन है भन्ने कुरा चाहिँ इन्डिरेक्टली होइन मेन्सन गर्नुभएको छैन। म त्यो कुरालाई पनि त्यो कुरा पनि यसको पेपरको यो एकदमै महत्त्वपूर्ण पेपर लाग्यो मलाई चाहिँ, यो विश्व सिनेमाको रूपान्तरण भन्ने कुरा। अब यो विश्व सिनेमाको रूपान्तरण भन्ने चाहिँ अब एकदम ठुलो क्यानभास जस्तो चिज हो। रूपान्तरण भन्ने कुरा वर्ल्ड सिनेमा नै कसरी रूपान्तरण भइरहेछ भन्ने कुरालाई त यो त एकदमै लामो डिस्कोर्स अथवा धेरै समय लाग्ने कुराहरू होला होइन। तर अरुण सरले यो भित्र यो त दिएको टपिक होला, यो भित्र पनि ठ्याक्कै स्पेसिफिक हुन खोज्नु भएको छ र यसलाई मैले समराइज गर्दाखेरि चाहिँ के चिजहरू छ त यसमा भन्दाखेरि अहिलेको वर्ल्ड सिनेमाको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो त भन्दाखेरि फिल्महरू विकेन्द्रीकरण भइरहेको छन्, डिसेन्ट्रलाइज भइरहेको छ फिल्महरू। एउटा मान्यता थियो कि हलिउडको सिनेमाहरू अब त्यो इन्फर्मल्ली फर्मल्ली भनिने भनेको चाहिँ first cinema, second cinema, third cinema भन्ने कुराहरू गरिन्थ्यो। थर्ड सिनेमा थर्ड वर्ल्डका कन्ट्रीहरूले बनाउने थर्ड सिनेमा, त्यसपछि इन्डिजिनियस कम्युनिटीहरूले बनाउने फोर्थ सिनेमा भनेर तेस्रो चौथो दर्जा जस्तो लगाउने चिजहरू थियो होइन। तर अहिलेको टाइममा चाहिँ के भइरहेको छ भनेदेखि चाहिँ त्यो फरक फरक देशका नेसनल सिनेमाहरू, रिजनल सिनेमाहरूले पनि त्यो पहिलो स्थानमा पुगिरहेका छन् होइन। त्यो चिजहरू भनेको चाहिँ हलिउडको जुन खालको डोमिनेसन थियो उनीहरूले त्यो रिजनल सिनेमा, नेसनल सिनेमाहरूलाई इन्भाइट गरिरहेको छन्। त्यो कारणले अहिलेको सिनेमाको सबैभन्दा सुखद पक्ष भनेको चाहिँ के हो भने सिनेमा चाहिँ डिसेन्ट्रलाइज भइरहेछ, विकेन्द्रीकरण भइरहेको छ। अघि कोरियन सिनेमाको कुरा गर्नुभयो, प्यारासाइट एउटा इक्जाम्पल छ जुन चाहिँ संसारभरि नै कोरियन सिनेमाले त्यो क्रिटिकल्ली पनि कमर्सियल्ली पनि यस्तो ठुलो तहल्का मचायो होइन। कोरियन एसियन सिनेमाहरू होइन, नाम नसुनिएका देशहरूमा भएका सिनेमा संस्कृतिहरू ग्लोबल्ली रिकगनाइज भइरहेको छन् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा फोकस गरिएको कुरा चाहिँ जुन एकदम सुखद पक्ष हो त्यो चाहिँ सिनेमा एउटा मुख्य केन्द्रबाट चाहिँ विकेन्द्रित भइरहेको छ र चाहिँ त्यो फरक फरक राष्ट्र र रिजनका सिनेमाहरूले चाहिँ मुख्य प्लेटफर्महरू पाइरहेका छन् भन्ने कुरा चाहिँ यो पेपरको मुख्य चिजहरू छन्। त्यसमा Asian cinema, African cinema, Latin American cinema र त्यसका रिप्रेजेन्टेटिभ फिल्म र त्यसका मेकरहरू को बारेमा र त्यहाँ गरिएका फिल्मका कन्टेन्टहरू चाहिँ लाई चाहिँ उहाँले जोड दिनुभएको छ पेपरमा होइन। मुख्य कुरा चाहिँ त्यो हो। र यो फिल्मको रूपान्तरण भन्दाखेरि पनि यो ठ्याक्कै चाहिँ कस्तो भएको छ, अझ त्योभन्दा पनि अझ कहाँ केन्द्रित हुनुभएको छ पेपरमा भनेदेखि चाहिँ त्यो अन्तर्राष्ट्रिय महोत्सवहरू र चाहिँ त्यो इन्टरनेसनल प्लेटफर्महरूमा उपस्थिति फिल्मको होइन, फिल्मको उपस्थिति होइन, त्यो चाहिँ नेसनल सिनेमाहरू होइन, जुन प्रत्येक देशका आफ्ना आफ्ना सिनेमाहरू छन् तिनीहरूले चाहिँ त्यो फिल्म फेस्टिभलहरू, रिकग्नाइज फिल्म फेस्टिभलहरूमा उपस्थित भएर चाहिँ ग्लोबल्ली रिकग्नाइज हुन सकेका छन् प्रत्येक देशहरूका उदाहरणहरू दिएर। त्यो भएर यो पेपरको सेन्ट्रिक कुराहरू भनेको नै नेसनल सिनेमा कसरी इन्टरनेसनल प्लेटफर्ममा पुगेका छन् त भन्ने कुराहरू चाहिँ केन्द्रित भएको जस्तो देखेको छु होइन। अनि यसमा चाहिँ अब प्रत्येक देशका प्रतिनिधि सिनेमाहरू र त्यसका निर्देशकहरूको बारेमा कुरा गर्नुभएको छ होइन। र अनि अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भनेदेखि चाहिँ यो के छ त कथ्य शैलीहरू चाहिँ, जस्तो हलिउडको एउटा कन्भेन्सन्सहरू छन्, त्यो कन्भेन्सन्सहरूलाई कसरी नेसनल सिनेमाहरू फरक फरक देशका सिनेमाहरूले तोडिरहेका छन् भन्ने कुराहरूमा कोरियन सिनेमाहरू भन्ने बित्तिकै अब कोरियन जनरा सिनेमाहरू, जनरा ब्लेन्डिङ गर्ने सिनेमाहरूका कुराहरू छन् होइन। अब यो के अरे पार्क चान वुकको, बोङ जुन होका फिल्महरू होइन, ली चाङ डोङका फिल्महरू होइन, जुन चिजहरू चाहिँ क्रिटिकली एक्लेम पनि भएका छन् र त्यसले व्यापार पनि गरेका छन्, किनभने जनरा फिल्म भनेको नै त्यो एउटा ठुलो धेरै मासलाई कनेक्ट गर्ने खालका फिल्महरू हुन् होइन। त्यस्तै त्यो यसरी विकेन्द्रीकरण हुँदै जाँदाखेरि चाहिँ यसले राम्रो के गरेको छ भने रियलिस्टिक सिनेमाहरूप्रति चाहिँ अलिकति बढी चाहिँ लगाव भएको छ होइन। एकदमै बढी फिक्सनल सिनेमाहरूभन्दा पनि रियलिस्टिक सिनेमाहरू, सोसियो पोलिटिकल कन्टेन्टहरू, त्यो देशका सोसियो पोलिटिकल इस्युहरू, कन्टेन्टहरू, त्यसलाई प्रेजेन्ट गर्ने कुराहरूमा कुनै एकदम मिनिमल शैलीमा प्रस्तुत गरिएका कुराहरू, कुनै एकदम काव्यिक शैलीमा प्रस्तुत गरिएका कुराहरू र कुनै चाहिँ सरियल तरिकाले अथवा सटाइरिकल तरिकाले प्रस्तुत गरिएका यी शैलीहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रशंसा हुनु र त्यसले चाहिँ ग्लोबल रिकग्निसन पाइरहेको त्यो खालको सिनारियो देखिएको छ भन्ने कुराहरू चाहिँ समराइज भएको छ जस्तो लागेको छ मलाई पेपरमा चाहिँ होइन। अनि त्यो हुनुको कारण चाहिँ के हो त भन्ने कुरा पनि मेन्सन गर्नुभएको छ होइन। यसमा उहाँले चाहिँ होइन, यो हुनुका कारणहरू के के चिजहरू हुन् त भन्ने कुराहरूमा चाहिँ त्यही एउटा कुरा चाहिँ नयाँ कथाको खोजी हो। पक्कै पनि त्यो धेरै फिल्महरू बनिरहँदाखेरि चाहिँ नयाँ कथा र त्यो कथालाई प्रेजेन्ट गर्ने शैलीहरू चाहिँ कहाँ कहाँ छन् त भनेर खोज्दै जाँदाखेरि चाहिँ त्यसले फरक फरक देशका कथाहरू चाहिँ खोजी गर्ने एउटा ऊ चिजहरू भएको छ। एउटा कुरा त्यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि फरक फरक संस्कृतिहरू चाहिँ त्यो ले चाहिँ जस ग्लोबल्ली चाहिँ त्यो फ्यामिलियर हुनु, किनभने पहिला जुन थिएन अहिले चाहिँ जस्तो कोरियन संस्कृतिको कुरा गर्दाखेरि जुन हाल्यु भनेर भन्छन् त्यो चाहिँ सिनेमाभन्दा पनि त्यहाँको सांस्कृतिक कुराहरू, त्यहाँको फेसन, सङ्गीत भन्ने कुरा चाहिँ ग्लोबल्ली रिकग्नाइज हुन थालिसकेपछि म्युजिक होइन, त्यसपछि सिनेमा चाहिँ ग्लोबल प्लेटफर्ममा गएको हो होइन। त्यो कारणले गर्दाखेरि त्यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि चाहिँ त्यो प्रत्येक देशका संस्कृतिहरूसँग चाहिँ कनेक्सन हुन थाल्ने त्यो कुराहरू भए होइन। त्यसपछि आएका डिजिटल फिल्मको डिजिटलमा रूपान्तरण होइन, हिजो सेलुलाइट सिनेमाबाट अहिले डिजिटल भन्दाखेरि डिजिटल फिल्मका सजिलोका कारणले गर्दाखेरि चाहिँ भएका यो नेसनल सिनेमाहरूको के अरे सम्भावनाहरूको कुराहरू भए। त्यसपछि ओटिटी प्लेटफर्महरू होइन, जुन चाहिँ हलमै गएर फिल्म हेर्नुपर्ने छैन कि जुन चाहिँ हामीले घरमै बसेर आफ्नै डिभाइसेसहरूमा फिल्म हेर्न सक्ने सुविधाका कारणले गर्दाखेरि पनि यो फरक फरक देशका सिनेमाहरू ग्लोबल्ली पुगेका भन्ने कुराहरू पनि भयो होइन। त्यसपछि फेस्टिभलहरूको इच्छामा पनि भर पऱ्यो। फेस्टिभलहरूले के कुरा डिस्कभर गर्न खोजिरहेका छन् त भन्दाखेरि उनीहरूले चाहिँ त्यो एउटा कन्भेन्सनल्ली इस्टाब्लिस भइसकेको सेक्टरहरूभन्दा फरक ठाउँमा चाहिँ सिनेमाको कल्चर कस्तो भइरहेको छ त भन्ने कुराको खोजी भइरहेको कारणले गर्दाखेरि पनि नेसनल सिनेमाहरू र रिजनल सिनेमाहरू चाहिँ इन्टरनेसनली रिकग्नाइज भइरहेका छन् भन्ने कुराहरू चाहिँ यसको सारांश जस्तो लाग्यो मलाई चाहिँ पेपरको होइन। अनि त्यसपछि मैले किनभने यो कमेन्टेटरको भूमिका के रहेछ भन्ने कुरा चाहिँ त्यो पेपरलाई चाहिँ अलि राम्रोसँग क्लियरिफाई गराउनको लागि यसले काम गर्नु रहेछ भनेर स्टडी गरेको थिएँ कि मैले चाहिँ के रहेछ भनेर त्योमा पनि मैले चाहिँ रिभ्यू गरेको होइन। अनि त्यसपछि अब यसमा अझ यो पेपरमा अझ अरू कुराहरू छोटो समयको थियो, अब यो यसमा केही कुरामा मात्रै सेन्ट्रिक भएको छ, तर यही सब्जेक्टमा चाहिँ अझै धेरै कुराहरू के खोतल्न सकिन्छ होला त भन्ने विषयमा चाहिँ मैले केही बुँदाहरू टिपेको छु। त्यो चाहिँ अब जस्तो सिनेमाको रूपान्तरण भनिएको छ, सिनेमाको रूपान्तरण भनेको चाहिँ जस्तो पेपरमा चाहिँ हामीले के मात्रै प्रेजेन्ट भएको छ भनेदेखि चाहिँ त्यो इन्टरनेसनल प्लेटफर्ममा सिनेमाको उपस्थिति भन्ने कुराहरू भएको छ, त्यसलाई ग्लोबली रिकग्निसन पाएको भन्ने चिजहरू चाहिँ छ। तर सिनेमाको रूपान्तरण भन्ने कुरा चाहिँ त्यो चाहिँ अडियन्सहरूसँग चाहिँ कसरी कनेक्ट भएको छ त भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो अहिलेको सबभन्दा यो फेस्टिभलवाला चिजहरू चाहिँ के भइरहेको छ भनेदेखि नेपालको कन्टेक्समा पनि त्यही छ, फिल्म बन्नु, फेस्टिभलमा जानु, तर त्यसको मास अडियन्सहरूसँग त्यसको प्रभाव चाहिँ खासै नहुनु होइन, मासमा चाहिँ त्यो कल्चरको रूपमा स्थापित हुन नसक्ने होइन। नेपालमा कस्ता सिनेमाहरू बनिरहेका छन्, कस्ता फिल्महरू हेरिराखिएको छ भन्ने कुरा त अहिले फेस्टिभलमा गएका दुई तिनवटा सिनेमाले रिप्रेजेन्ट गर्दैन नि त होइन। फेस्टिभलहरूले के गर्ने हो भनेदेखि चाहिँ त्यो फिल्मलाई ग्लोबली रिकगनाइज चाहिँ गरिदियो, तर त्यसले चाहिँ कल्चरको रूपमा स्थापित हुन सक्यो कि सकेन, त्यो सिनेफिलियाको रूपमा स्थापित हुन सक्यो कि सकेन भन्ने आधारमा चाहिँ रूपान्तरण, नेपाली सिनेमाहरू कसरी रूपान्तरण भइरहेको छ भन्ने कुरा खोजियो भनेदेखि चाहिँ हामीले नेपालमा बनेको जस्तो अहिले साम्बाला अथवा कालो पोथी, व्हाइट सनको कुराहरू छन् इन्टरनेसनल्ली नेपाललाई रिप्रेजेन्ट गर्ने भन्ने कुरा होइन। तर नेपालमा भइरहेको नेपाली कल्चरल सिनेमाको कल्चरको चेन्ज भनेको त नेपालमा जस्तो कबड्डीदेखि छक्का पन्जा होइन, अब घर ज्वाइँ अहिले जुन सफल भयो, यी सिनेमाहरू हो नि त पपुलर भएका सिनेमाहरू जुन चिज चाहिँ अडियन्सको भ्युइङ चाहिँ जतातिर ओरिएन्टेसन जता बढिरहेको छ त्यो आधारमा हजुर 5 मिनट। अनि त्यो आधारमा चाहिँ सिनेमाको रूपान्तरण भन्ने कुरामा चाहिँ अझ बढी ऊ हुन सक्ला। जुन बेलासम्म त्यो एउटा सिनेफिलिया बन्न सक्दैन अथवा दर्शकको टेस्ट इन्जेक्ट हुन सक्दैन त्यो बेलासम्म चाहिँ त्यो फाटाफुट्टा बनिरहने सिनेमाले कल्चरको रूपमा चाहिँ रूपान्तरण हुन सक्दैन। त्यो भएर चाहिँ कल्चरली कुन कुन सिनेमा, जस्तो कोरियन सिनेमाको कुरा गर्दाखेरि त्यसको एकदम ठुलो प्रभाव छ, किनभने कोरियन सिनेमाहरू मासमा कनेक्ट छन् ती फिल्महरू नै होइन। तर अरू कति सिनेमा, कोरियन फिल्महरूको पनि कस्तो छ भने एउटा जनरा ब्लेन्डिङ सिनेमाहरू, यो बोङ जुन होको फिल्महरू, ली साङ डुङको अथवा पार्क चाङ होक जुन फिल्म मेकरहरूको कुरा गरिन्छ, त्यो सँगसँगै अर्को होङ साङसु भन्ने फिल्म मेकर हुनुहुन्छ त्यहाँनिर, उहाँ चाहिँ एकदमै थोरै बजेटमा फिल्म बनाउने, थोरै मासले हेर्ने, तर फेस्टिभलमा कन्टिन्यू गइराख्ने फिल्म मेकरहरू हो। वर्षको दुईवटा तिनवटा फिल्महरू बनाइरहेको हुन्छ, तर त्यसले चाहिँ त्यो मासमा कल्चरको रूपमा त्यस्तो ट्रान्सफर्मेसन ल्याउने काम त गरेको छैन त्यो फिल्महरूले होइन। त्यो भएर त्यो इन्टरनेसनल प्लेटफर्महरूमा रिप्रेजेन्ट गर्ने सिनेमाहरूको प्रभाव चाहिँ मासमा कस्तो छ भन्ने आधारमा चाहिँ सिनेमा कल्चरको रूपान्तरण भन्ने कुराहरूमा चाहिँ अलिकति चिजहरू हुन्छ होला होइन। अनि अर्को कुरा भनेको चाहिँ त्यो एकदम यो पेपर चाहिँ अब त्यो यो एकदम यो जुन डिसेन्ट्रलाइज भइरहेको छ भन्ने कुरा चाहिँ एकदम अप्टिमिस्टिक कुरा हो होइन, अप्टिमिस्टिक छ पेपर, तर म चाहिँ अलिकति केही पेसिमिस्टिक कुरा पनि छन् है यसमा भन्ने कुरा, जुन चिजहरू चाहिँ रूपान्तरणको कुरा गर्दाखेरि पोजिटिभ रूपान्तरण मात्रै होइन होइन। जस्तो केही स्कुलरहरूले केही पनि कुरा गर्छन् भनेदेखि चाहिँ अहिले सिनेमा 60s र 70sको टाइममा जुन सिरियस सिनेमाको जुन कल्चर इस्टाब्लिस भएको थियो त्यो चाहिँ अहिले कमजोर हुँदै गइरहेको छ होइन। फिल्म चाहिँ रिलिजनको रूपमा पुगेको थियो, अहिले बिजनेस र इन्टरटेनमेन्टको रूपमा मात्रै छ र बनिरहेका राम्रा सिनेमाहरू पनि त्यो एकदम एक्सिसमा छैनन्, त्यो थोरै सङ्ख्याहरूमा मात्रै छन्। त्योभन्दा अर्को बिजनेस र इन्टरटेनमेन्ट र त्यो एस्केपिस्ट सिनेमाहरूको प्रभाव यति धेरै छ कि त्यो सिनेमाहरूको प्रभाव चाहिँ पहिलाको जतिको छैन भन्ने कुरा। त्यो चिजहरूको स्टडी गर्दाखेरि चाहिँ अहिले चाहिँ के रहेछ भनेदेखि चाहिँ जस्तो कोरियन सिनेमाहरूको कुरा गर्दा एकदम हाई बजेट सिनेमाहरू, त्यो चाहिँ एकदम पोलिस सिनेमाहरूको एउटा प्रभाव छ राम्रो सिनेमाहरूभित्र पनि। एउटा चाहिँ एकदमै कम बजेट एकदमै इन्डी सिनेमा मेकरहरू, त्यही होङ साङसुको कुरा गर्दाखेरि होइन, उहाँको फिल्म बनाउन पैसा नै लाग्दैन होइन, उहाँ चिजहरू उहाँ फिल्म पैसा कमाउनको लागि भनेर फिल्म पनि बनाउनुहुन्न होइन, निरन्तर फिल्म बनाइ नै राख्नुहुन्छ। तर अहिले चाहिँ सबभन्दा धेरै ल्याक भएको भनेको कुरा चाहिँ जो 60s 70sको टाइममा कल्चरमा जस्तो खालको सिनेमाहरू थिए, जुन चाहिँ मिड बजेटको, जुन चाहिँ एकदमै आर्टिस्टिक भ्यालु पनि एकदमै भएको र धेरै मासलाई पनि इङ्गेज गर्न सक्ने सिनेमाहरू चाहिँ डिक्लाइन भइरहेको छन् भनिन्छ क्या अहिले चाहिँ। त्यो फिल्महरूले लगानी पनि पाइरहेको छैनन् र त्यो फिल्मको डिस्ट्रिब्युसन पनि पहिलाको भन्दा कमजोर भइरहेको छ भन्नेको आधारमा चाहिँ त्यो चिजहरू जुन अलिकति पेसिमिस्टिक चिजहरू पनि छ, त्यो चिजहरू पनि विश्व सिनेमाको रूपान्तरणको कुरा गर्दाखेरि त्यो चिजहरू पनि हामीले पछि कुरा गर्न सक्छौँ होला जस्तो लाग्छ होइन। अनि त्यसपछि यहाँ भएका जस्तो यो जति यो इन्टरनेसनल सिनेमाहरू, यो नेसनल सिनेमाहरू इन्टरनेसनल प्लेटफर्ममा पुग्ने कुराहरूभित्र चाहिँ अहिले यो युरोपियन फन्डको जुन इकोसिस्टम छ त्यो चिज पनि एकदम ठुलो एउटा त्यसको भूमिका छ। नेपालकैमा फिल्महरूको कुरा गर्दा अथवा बाहिरका फिल्महरूमा कुरा गर्दाखेरि युरोपियन फन्ड, ल्याब होइन, त्यसपछि फेस्टिभल, त्यसपछि सेल्स एजेन्ट, डिस्ट्रिब्युसन, त्यो खालको एउटा इकोसिस्टम छ। त्यो इकोसिस्टमका धेरै राम्रा चिजहरू पनि छन्, त्यसका केही समस्याहरू पनि छन् होला, त्यो पनि एनालाइसिस गर्नुपर्ने कुराहरू होला होइन। त्यसले चाहिँ धेरै फिल्महरूलाई चाहिँ एक्जिक्युट गर्नको लागि धेरै भूमिका खेलेको छ होइन। तर त्यसले चाहिँ के गरिरहेको छ, त्यसले चाहिँ अझ धेरै इनोभेसन गर्न सकिने फिल्म मेकरहरूलाई चाहिँ अझ बढी छायामा पारिरहेको छ कि र अलिकति बढी चाहिँ उनीहरूले खोजेको न्यारेटिभ चाहिँ अलिकति बढी प्रेसर भइरहेको छ कि भन्ने कुराहरू चिजहरू चाहिँ त्यो चिजहरू छन् विभिन्न इकोसिस्टमका कुराहरू नै होइन। हुन्छ, म सक्छु, अब एक मिनट मात्रै बाँकी छ भन्ने कुरा आयो। अब त्यही अब यही नै चिजहरू नै हो। नेपालको कन्टेक्स्टमा चाहिँ के भइरहेको छ भन्ने खालको कुरा चाहिँ अब त्यही नेपालमा अब साम्बालाको डिरेक्टर निमधाम को कुरा सुनिरहेको थिएँ मैले। अब जुन 20 वर्ष अगाडिको इरान भनेको चाहिँ अबको नेपाल हो भन्ने उहाँको एक्सपिरियन्स, उहाँको चिजहरूले गर्दाखेरि त्यो यत्तिकै बोल्नु भएको छैन होला जस्तो लाग्छ। त्यो देखिरहेको पनि छ। सर्ट फिल्मले एउटा खालको ग्लोबल्ली जुन रिकग्निसन गरिरहेको थियो, अहिले फिचर फिल्महरू जान थालिरहेका छन्। यही वर्ष रिलिज भएका तिनवटा फिल्महरूको कुरा गर्दाखेरि तिनवटा फिल्महरू नै इन्टरनेसनल प्लेटफर्ममा पुगेर नेपालमा रिलिज भएको होइन। साम्बाला अहिले चलिरहेको छ, गाउँ आएको बाघको, रेड सुटकेस भन्ने यी तिनवटा फिल्महरू होइन। अनि त्यसपछि अब नेपाली सिनेमाहरूको खोजी भइरहेको छ। नेपालमा राम्रो, अस्ति अनुराग कश्यप आएर बलिउडका सिनेमाहरूभन्दा नेपालका सिनेमाहरू राम्रा छन् भन्ने कुरा घोषणा गर्नुभयो। भनेको नेपालमा राम्रा फिल्महरू बन्दैछन्, बनिरहेका छन् र त्यो चाहिँ डिस्कभर हुँदैछ भन्ने कुराको त्यो हिन्ट चाहिँ अहिले संसारभरि नै आइरहेको छ जस्तो लागेको छ होइन। तर विडम्बना चाहिँ के छ भनेदेखि चाहिँ त्यसको अवेरनेस चाहिँ हामीभित्र नै छैन। हामीभित्र, हाम्रो बौद्धिक क्षेत्रभित्र, हाम्रो नीति नियम बनाउने निकायहरूभित्र के हो त राम्रो सिनेमा भन्ने खालको त्यो लिटरेसी पनि, त्यसको अवेरनेस पनि नहुँदाखेरि चाहिँ के गरिरहेको छन् मेकरहरूले होइन, एकदमै बजारमा चलिरहेको एकदम स्केपिस्ट कमर्सियल सिनेमा र एउटा लङ टर्मसम्म भ्यालु राख्न सक्ने ग्लोबली रिकगनाइज भएको सिनेमाको बिचको तात्विक फरक के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ ठाउँमा बसेका मान्छेहरूले अथवा त्यो इन्टेलेक्चुअल सर्कलहरूले बुझ्न नसक्दा, फिल्म लिटरेसी नहुँदाखेरि चाहिँ त्यो मेकरले जति इफोर्ट लगाएर काम गरिरहेको छ त्यसको पेअफ हुन सकिरहेको छैन। र त्यो गर्दाखेरि के भइरहेको छ भने निरन्तर फिल्महरू आउन सकिरहेको छैनन्। एउटा फिल्म बनाइसकेपछि अर्को फिल्म बनाउनको लागि धेरै समय कुरिराख्नु परेको छ होइन। ऐना झ्यालको पुतलीको डिरेक्टर हुनुहुन्छ सुजित भण्डारी होइन। त्यो फिल्मको जुन प्रभाव थियो त्यो प्रभाव त्यसरी नै मलाई जुन फरक फिल्महरू आइरहँदाखेरि चाहिँ निरन्तर रूपमा आइराख्न सक्यो भनेदेखि चाहिँ एउटा सिनेफिलिया बन्न सक्थ्यो होला जस्तो लाग्थ्यो होइन। तर चाहिँ त्यो धेरै समयपछि फाट्टाफुट्टा आउने सिनेमाले चाहिँ त्यो कल्चरको रूपमा प्रभाव पार्न नसक्नु होइन, त्यसमा चाहिँ राज्य चाहिँ त्यो प्रति अवेर पनि नहुनु, लिट्रेसी नहुनु होइन। त्यो चिजहरू हिजो भर्खरको एउटा सेसनमा एउटा त्यो कुरा सुनिएको थियो। कलाको महत्त्व चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो चुनावको प्रचार प्रसार गर्नको लागि नै कलाकारहरू, हजुर भन्छ, कलाकारहरू चाहिन्छ। त्यो भएर कलाको ठुलो महत्त्व छ। सिनेमा त एकदम महत्त्वपूर्ण चिज हो नि। हाम्रो अवेरनेस चाहिँ त्यस्तो खालको चिजहरू छ भनेदेखि चाहिँ त्यो सिनेमा मेकरहरू चाहिँ बढी भिक्टिम भइरहेको हुन् कि भन्ने खालको कन्टेक्स्टहरू छ। अनि त्यो चिजहरू नै कसरी चिर्न सकिन्छ होला भन्ने चाहिँ बहसको कुराहरू होला। मैले सकेँ।
धन्यवाद मनोजजी, एकदम सान्दर्भिक पोइन्ट कुराहरू उठाउनु भएको छ। यहाँ बसेकोलाई पनि मेरो विचारमा उहाँले कुरा गर्दा के के विचारहरू आइरहेको होला यी सबै पोइन्टहरू रिलेटेड है। धेरै धेरै thank you. अब हामी नेक्स्ट पेपर प्रेजेन्टेसनमा मुभ गरिहाल्छौँ। अनुपजीलाई हजुर फेरि त्यहाँ टाइम अलमल हुन्छ जस्तो लाग्यो मलाई। मेरो काम चाहिँ यहाँ 12:30 सकाउनु छ है, किन अर्को सत्र मेरो विचारमा 12:45 कि के लेखाएको छ त्यहाँ होइन। So let's do the thing. Time भयो भने एक दुईवटा क्वेसन लिउँला लास्टमा। अनुपजीको चाहिँ अब influence of Iranian cinema on हाम्रो नेपाली फिल्म।
धन्यवाद रमिताजी। यो प्यानलको चेयर गर्नुभएको रमिताजी, प्यानलिस्ट साथी, टिप्पणीकर्ता साथीहरू र उपस्थित सज्जनवृन्द, भद्र महिला होइन, सज्जनवृन्द भने सबै जोडिन्छ। खासमा मैले यो मेरो प्रेजेन्टेसन यो छ, त्यो भएर प्रेजेन्टेसन तयार गर्दै थिएँ म यहाँ आउँदा पनि, त्यो भएर एकदम मच्योर हेलो हजुर, त्यो भएर मैले त्यति उ नहोला, तर पनि अब कुरा मैले यो प्रस्तुति तयार गर्दाखेरि खासमा मैले मेरो आफ्नो इरानियन फिल्मप्रतिको एक्सपोजर कसरी सुरु भयो र त्यो सँगै अब नेपालको मेन स्ट्रिम अथवा अरू बाहिरतिरको कनेक्सन भएको साथीहरूले चाहिँ त्यो इरानियन फिल्म पहिले हेर्न पाए पनि नेपालमा आम रूपमा इरानियन फिल्म हेर्न त्यति पाउने अवस्था थिएन।
यो गणतन्त्र यो मेन स्ट्रिम फिल्मभित्र पनि फिल्म मेकरहरू पनि कसरी छिर्यो भन्ने अलिकति कुरा गर्छु। त्यसपछि इरानियन फिल्म नै आफ्नो के थियो र कसरी त्यो ठाउँमा पुग्यो, अलि इन्टरनेसनली जुन एक खालको एकदम ऊ छ त्यसको एकदम फ्लोरिसिङ एक रियली त्यो भनेर आफ्नो पहिचान भएको भनेर छ, त्यो कसरी बन्यो भन्ने कुराको अलिकति राजनीतिक सन्दर्भको कुरा गर्छु र अनि इरानियन फिल्मको के चरित्रहरू हुन्, कस्ता फिल्म बन्छन् र हामीले त्यसबाट के सिक्यौँ भन्ने कुराको तिर जान्छु। जस्तो 1995तिर काठमाडौँमा काठमाडौँ फिल्म सोसाइटी भन्ने एउटा एक्टिभ संस्था थियो। त्यसले हरेक हप्ता इन्टरनेसनल फिल्म देखाउँथ्यो। मेरो इन्टरनेसनल फिल्मको एक्सपोजर त्यही काठमाडौँ फिल्म सोसाइटी मार्फत भएको र त्यही क्रममा इरानियन फिल्म पनि हेर्न पाइएको हो। र त्यो बेलामा राजेश कोङ्गुजीले काठमाडौँ पोस्टमा केही आर्टिकलहरू पनि इरानियन फिल्मको बारेमा लेख्नु भएको थियो। पछि मैले काठमाडौँ टुडेमा एउटा आर्टिकल लेखेँ इरानियन फिल्मको कसरी भइरहेछ भनेर। अनि त्यसपछि यो गणतन्त्र आयो, त्यसपछि सिडी आयो, सिडीमा अलिअलि फिल्म पाउन थालियो सिडी हेर्न। अनि त्यसपछि डिभिडी आएपछि अलिक बढी भयो, अलि राम्रो क्वालिटीमा पनि हेर्न, भिजुअल क्वालिटीमा पनि हेर्न पाउन थालियो। अनि गणतन्त्र आएपछि 2065 सालमा होला चलचित्र निर्देशक समाजले नेपालको चलचित्रकर्मीहरूको लागि एउटा वर्कसप गरेको थियो। त्यसमा चाहिँ राजेश पङ्गुजीले सञ्चालन गरेको। त्यसमा इरानियन फिल्म देखाएको चिल्ड्रेन अफ हेभन, त्यो हेरेपछिको एउटा रेस्पोन्स स्वर्गीय शिवरेग्मीकै टिप्पणी चाहिँ के भने, ओहो यस्तो फिल्म त हामीले हेर्नु पनि पाएका थिएनौँ, हामीले पहिले हेर्नु पाएको भए धेरै फरक पर्थ्यो होला भन्ने खालको टिप्पणी थियो भनेर पत्र पत्रिकामा पढ्न पाएको थियो। भनेको हामीले हाम्रो एक्सपोजर पनि नभएर हामी कता अल्मलिरहेका हौँ कि भन्ने त्यो कुराले देखिन्छ। त्यसपछि मैले अब अलिकति इरानियनमा कसरी फिल्मको थियो भनेर कुरा गरौँ। अनि त्यसपछि अर्को चाहिँ फिल्म कार्यशालाहरूमा इरानियन फिल्म एउटा स्रोत सामग्रीको रूपमा देखाउने, त्यसको बारेमा विश्लेषण गर्ने कसरी हुन्छ भनेर पनि सुरु भयो र त्यसले चाहिँ फिल्म मेकरहरूमा अलिकति भित्र पस्यो भन्ने मेरो ठम्याइ हो। अनि अर्को इरानको फिल्मको कुरा गर्दाखेरि इरानको राजनीतिको पनि अलिकति कुरा गर्नुपर्ने हुन्छ। सो इरानमा 1900 कुनै बेला राजतन्त्र थियो, 1979भन्दा अगाडि त्यहाँ राजतन्त्र थियो। त्यो राजतन्त्रको बेलामा फिल्महरू पनि बन्थे, आइएफएफसी फिल्म पनि देखाइन्थ्यो, सबै थोक हुन्थ्यो। त्यसमा मुख्य गरी हलिउड र बलिउडको फिल्मको होल्ड थियो लामो समय र इरानमा बन्ने फिल्महरू पनि एकदमै धेरै त्यस्तो फिल्महरू थिए। र त्यही बिचमा पनि केही फिल्महरू अहिले हाम्रोमा सुरु भयो जस्तो अलिकति फरक यथार्थवादी भन्ने खालको केही फिल्महरू बने। त्यो भनेको 1968तिर गएर त्यस्तो फिल्महरू बन्न थाले। तर त्यसमै अब राजाले के गर्यो भने आफ्नो शासन, एउटा निरङ्कुश शासन टिकाइराख्नलाई त्यसको प्रचार प्रसारको लागि इरानमा चाहिँ तेहरान त्यो इरानमा त्यो बेलामा बन्ने फिल्महरूको एउटा यो फोटो हो। यो फोटो हेर्दाखेरि त्यसको त्यहाँ भएको कलाकारहरूको बडी ल्याङ्ग्वेज हेर्दै यो फिल्म कस्तो थियो होला भनेर हामी एक हिसाबले अनुमान गर्न सक्छौँ। हामी बलिउडको फिल्महरूको एकदम अनुभवी छौँ होइन। यो यसमा लेखेको फारसी भाषामा लेखेको चाहिँ यो के भन्छ एकदम खराब सिनेमा भनेर लेखेको हो त्यहाँ लेखेको टिप्पणी त्यो भनेर लेखिएको भन्ने छ। अनि तेहरान अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल हुन्थ्यो। त्यो फिल्म फेस्टिभल एकदम भव्यताका साथ गर्ने, हलिउडको कलाकारहरू बोलाउने, अनि फिल्म मेकरहरू जो त्यहाँ इरान तेहरान पुग्छन् उनीहरूलाई मर्सिडिज बेन्ज कार इन्डिभिजुअलले दिने, 5 स्टार होटलमा राख्ने, हप्ता 10 दिनसम्मको स्वास्थ्य सेवा दिने, यस्तो गरेर त्यो फेस्टिभल मार्फत आफ्नो शासनको लिगेसी त्यसलाई चाहिँ विस्तार गर्ने प्रयत्न भएको थियो भन्ने छ। त्यसपछि भयो त्यो बेलामा मैले अघि कुरा गरेँ 68 चाहिँ ड्यारिस मेहजुईको गाय भन्ने फिल्म छ, the cow. अनि मसुद किम्याङमीको क्वायर भन्ने फिल्म छ, आरामिस जालु विग्राम भन्ने फिल्म छ। त्यो फिल्महरू चाहिँ यो पहिलाको शाहकालको लगभग 10 वर्ष जति भनौँ इस्लामिक क्रान्तिभन्दा अगाडिको अवधिमा बनेको अलिकति राम्रो गन्न सकिने फिल्म भनेर भनिने छ। यो गाएको फोटो हो, अघिको फोटो र यो फोटोको कम्पेयर गर्ने भने चाहिँ फिल्ममा के फरक थियो अथवा कस्तो खालको हो भन्ने कुरा अनुमान गर्न सकिने नै छ। त्यो यथार्थवादको कति नजिक भन्ने कुराको चाहिँ। त्यसपछि गयो 1979मा इस्लामिक क्रान्ति भयो। अनि इस्लामिक क्रान्ति भएपछि इस्लामिक गार्ड भन्ने एउटा ग्रुप थियो, खमेनीको नेतृत्वमा त्यो सत्ता त्यहाँ कब्जा गरे। त्यसपछि उनीहरूले फिल्ममा गरेको त्यो इस्लामिक क्रान्तिकै क्रममा त्यहाँको एउटा फिल्म हललाई आगो लगायो। त्यसले अब अगाडि के हुन्छ भन्ने कुराको एउटा सङ्केत पनि हो फिल्म हललाई आगो लगाउने भनेको। अनि उसले के गर्यो भन्दा सुरुमा सबभन्दा पहिला फिल्मलाई ब्यान गर्यो, पहिलो काम खमेनी है। अनि फिल्मलाई ब्यान गरेपछि त्यो फिल्मलाई ब्यान किन गर्यो भन्दा ती फिल्महरूले इस्लामलाई प्रदूषित गरे भन्ने उनीहरूको आरोप थियो। अनि पश्चिमा मूल्य प्रवर्धन गरे, एकदम इन्डिभिजुअलाइज गरे, महिला पुरुषको सम्बन्धलाई एकदम खुला बनाएदेखि लिएर अनि एकदम उपभोग गर्ने कुरालाई महत्त्व दिए। अनि त्यो के भन्छ डिस्को अथवा यो नाचगान यस्तो कुरालाई प्रवर्धन गरे भन्ने कुरा, जुवा रक्सी यस्तो कुरालाई पनि त्यसले फिल्मले प्रवर्धन गरे भन्ने उनीहरूले